उपासक थारू समुदायहरू, थारू समुदाय धेरै ठुलो संख्यामा राम उपासक हुनुहुन्छ र नेपालमा अरू उपासना पछि आएको राम उपासना यहाँबाटै विकास, उद्भव विकास भयो र संसारभरि फैलिएको। त्यसकारणले हजुरहरूले गर्व गर्नुपर्छ। तपाई जुन राम सीता हनुमानको चाहिँ उपासना गर्नुहुन्छ, बाल्यकालदेखि नै तुलसीको कण्ठी बाँधेर दीक्षा नलिने त यहाँ कमै मान्छे हुन्छ। बरु अहिले आज भोलि नयाँ केटाकेटीलाई त्यति संस्कार दिन नसकेको होला, तर बाबुबाजेहरू सबको घाँटीमा तुलसीको कण्ठी हुन्छ। त्यो नेपालको मौलिक उपासना हो, रसोपासना, ब्रह्मको वास्तविक उपासना पद्धति हो। यो पद्धतिलाई हामीले सुक्न मर्न दिनु हुँदैन। यस नाताले पनि म आदि वैदिक सनातनी रामानन्दीय श्री वैष्णव सम्प्रदायको सर्व सम्प्रदायद्वारा सर्वमानित 43वां जगद्गुरुको रूपमा प्रतिष्ठित छु। 43वां। यो नेपालको गरिमा सौभाग्य हो कि रामानन्द सम्प्रदायभित्र 43वां पुस्तामा हामीले जगद्गुरुको रूपमा नेपाललाई पुनः भक्तिलाई जगाउने सौभाग्य प्राप्त गरेका छौँ। त्यसकारण यहाँ दिव्य श्री रामनाम साधना पीठ हुनुपर्छ। तपाईहरू सबै राम प्रेमी हुनुहुन्छ। मसँग एउटा अद्भुत विद्या छ। त्यो यस्तो विद्या हो कि तपाई उठ्दा बस्दा खाँदा पिउँदा हिँड्दा डुल्दा हर समय रोम रोमबाट आफै राम राम भइरहन्छ। अजपा जाप भनिन्छ जसलाई, अजपा चलिरहन्छ अनि भित्रबाट ब्रह्मनाद पनि राम राम नै सुनिन्छ। त्यो खेतमा काम गर्ने किसान होस् अथवा मन्त्रालयमा काम गर्ने मन्त्री हुन्, सबैको रोम रोममा आपसे आप राम राम भइरहने यो दिव्य ब्रह्म विद्या अहिले संसारबाट लुप्त हुँदै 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 विगत 300 वर्ष यता पुरा लुप्त भइसकेको छ। अहिले अयोध्यादेखि, काशीदेखि, वृन्दावनदेखि ठुल्ठुला सन्तहरू जगद्गुरुहरू आएर मसँग अभ्यास गर्दै हुनुहुन्छ। यो हराइसकेको विद्यालाई पुनः यो पावन सरजू नदी कर्णालीको तटबाट यहाँ आएपछि मान्छेले हिमालयन ब्रह्मविद्या, योग विद्या, जसलाई सुरत शब्द योग भनिन्छ, हिमालयन सिद्ध महायोग भनिन्छ, त्यो प्राप्त गरून्, जसले हाम्रो देशको धर्म, धार्मिक, सांस्कृतिक उत्थान होस्। त्यसको लागि तपाई हामी सबै टिकापुरवासी, सुदूरपश्चिमाञ्चल र सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश यो संयुक्त क्षेत्रमा नजिकै पर्छ। हामी सबै मिलेर यहाँ एउटा यस्तो धाम बनाऊ जहाँ आएपछि मेरो रोम रोममा राम नाम प्रकट हुन्छ भन्ने विश्वास सबलाई होस् र धार्मिक पर्यटकीय क्षेत्र यो बनोस्।